मुलुकको 44औं प्रधानमन्त्रीका रूपमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको सिंहदरबारमा इनिङ भएको छ। संविधानको धारा 76(5) अनुसार देउवा प्रधानमन्त्रीमा नियुक्त भएपछि संकटपूर्ण मुलुकलाई सम्हाल्ने गरी देउवालाई पाँचौं पटक मुलुकको कार्यकारी प्रमुख बन्ने चुनौती र अवसर मिलेको छ। नवनियुक्त प्रधानमन्त्री देउवाको राजनीतिक यात्रा। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा विक्रमसम्मत 2003 जेठ 31मा डडेलधुराको गन्यापधुरा गाउँपालिका 1मा जन्मिएका हुन्। प्रधानमन्त्री देउवाले साबिक 80 ग्राम गाविस 5मा रहेको 80 ग्राम प्राथमिक विद्यालय र एसएलसी सीताराम मावि डोटीबाट पूरा गरेका हुन्। देउवा विक्रमसम्मत 2020 सालदेखि कंग्रेस राजनीतिमा प्रवेश गरेका थिए। देउवा विक्रमसम्मत 2021मा काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भएका थिए। विक्रमसम्मत 2028 सालमा नेपाल विद्यार्थी संघको सभापतिमा निर्वाचित भएका थिए। देउवाले पटक पटक गरी करिब 9 वर्ष जेल जीवन बिताएका छन्। देउवा कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघबाट राजनीतिक यात्रा सुरु गरेका थिए। विद्यार्थी राजनीतिबाट आफूलाई अब्बल बनाएका देउवालाई बीपीले सुदूरपश्चिममा पार्टीको जिम्मेवारी दिएर खटाएका थिए। सुदूरपश्चिममा राजनीतिक तथा सांगठनिक प्रभाव बलियो भएका देउवा राष्ट्रिय राजनीतिका एक मुख्य पात्र हुन्। जनआन्दोलन सफल भएपछि देउवा लन्डनबाट काठमाडौँ फर्किएका थिए। विक्रमसम्मत 2048मा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको शक्तिशाली सरकारमा देउवा गृहमन्त्री बने। गृहमन्त्री बनेको 5 वर्षभित्रै उनी मुलुकको प्रधानमन्त्री बने। नवनियुक्त प्रधानमन्त्री देउवाको कार्यकारी प्रमुखको अनुभव। देउवा तत्कालीन राजा वीरेन्द्र शाहको पालामा पहिलो पटक 2052 साल भदौ 27देखि 2053 साल 29 फागुनसम्म प्रधानमन्त्री भएका थिए। देउवाको दोस्रो सत्तारोहण 2058 साउन 11मा भएको थियो। त्यस कार्यकाल 2059 असोज 18सम्म कायम भएको थियो। उनी तेस्रो पटक 2061 जेठ 21मा प्रधानमन्त्री भएका थिए। त्यो कार्यकाल 2061 माघ 19सम्म चलेको थियो। 2058मा प्रधानमन्त्री बनेका देउवालाई 2059 असोज 18मा तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीबाट हटाएका थिए। तत्कालीन राजाको कदम विरुद्ध आन्दोलन चर्किएपछि ज्ञानेन्द्रले देउवालाई 2061मा पुनः प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई असक्षम प्रधानमन्त्रीको दोष लगाउँदै अपदस्थ गरेका थिए। उनी तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा दुई पटक प्रधानमन्त्री भएका थिए। तर 2062 र 63को दोस्रो जनआन्दोलनले राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको स्थापना गर्यो। 2061मा तत्कालीन राजा ज्ञानेन्द्रबाट असक्षमको आरोप लागेका देउवा 2074 सालमा 23 जेठमा पुनः प्रधानमन्त्री बने। 2061मा तत्कालीन राजा ज्ञानेन्द्रबाट असक्षमको आरोप लागेका देउवा 2074 साल 23 जेठमा पुनः प्रधानमन्त्री भए। उनै देउवाको नेतृत्वमा मुलुकमा पहिलो पटक संघीय, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भयो। करिब 4 वर्ष सत्ता बाहिर रहेका देउवा पुनः 2078 असार 29मा पाँचौं पटक प्रधानमन्त्री भएका छन्। असार 28को सर्वोच्चको परमादेशपछि देउवा पुनः मुलुककै कार्यकारी बन्ने अवसर पाएका हुन्। प्रतिनिधि सभाका 146 सांसदको सशरीर सहित हस्ताक्षरको बलमा देउवालाई प्रधानमन्त्री बन्ने वातावरण मिलेको हो। मूलत कम्युनिस्ट भित्रको गाई जात्राले देउवालाई 44औं प्रधानमन्त्री बनेर मुलुक सम्हाल्ने अवसर प्राप्त भएको हो। देउवाका लागि आगामी चुनौती। 2074 संघीय निर्वाचनले कंग्रेसलाई प्रतिपक्षमा बस्ने जनादेश दिएको छ, तर जनादेश अनुसार मुलुक चल्न सकेन। विशेष गरी कम्युनिस्ट पार्टीहरू बीचको गाईजात्रे झगडाले अन्तत मुलुक हाँक्ने जिम्मेवारी कंग्रेसको काँधमा आयो। कंग्रेसको नेतृत्वको हैसियतले मुलुक सञ्चालन गर्ने कार्यकारी दायित्व देउवाको हातमा पुगेको छ। यो उनका लागि अवसरभन्दा चुनौतीका पहाड निकै दर्बिला छन्। शासकीय स्वेच्छाचारीले घिसोलिएको मुलुकलाई विधि र पद्धतिमा हिँडाउन मात्र होइन, महामारीले सिर्जित समस्यासँग जुझ्दै आम नागरिकलाई खोपको पहुँचमा लाँदै दैनिकीमा सुधार ल्याउनु उनका अघि निकै चुनौती छन्। यो सँगै गठबन्धनलाई विश्वासमा राख्न पनि उनलाई उत्तिकै चुनौती छ।
देउबाको अघि सबै दललाई विश्वासमा लिएर राष्ट्रिय एकता कायम गर्नु, देशमा सुशासन कायम गर्नु, कोभिडको मर्कामा परेका जनतालाई राहत दिनु, प्रतिनिधि सभाको 17 महिने कार्यकाल जोगाउनु र आगामी चुनावमा नयाँ जनादेश प्राप्त दललाई सत्ता हस्तान्तरण गर्नु मुख्य कार्यभार हुनेछ। ग्लोवल टेलिभिजनका लागि विनिता केसी, काठमाडौँ।